काभ्रेको पाँचखाल फाँटका किसानलाई यति बेला आलु खन्ने र बेच्ने चटारो हुनुपर्ने थियो, तर यहाँको दृश्य यसपालि अलि फरक र उदास छ। कतै खेतमै आलुका बोट सुकेका छन् भने कतै खनेर घरमा राखिएको आलु उचित बजार र मूल्य नपाउँदा कुहिन थालेको छ। बिउ, मल र मजदुरीको लागत समेत नउठ्ने भएपछि किसानको वर्षभरिको मेहनत बालुवामा पानी खन्याइ झैँ भएको छ। बजार भाउ बढ्ने आशमा बस्दा बस्दै आलु कुहिन थालेपछि किसानहरू अहिले व्यापारीले तोकेकै सस्तो मूल्यमा बेच्न बाध्य छन्। झन्डै 3 दशकदेखि आलु खेती गर्दै आएका शम्भु थापा राज्यले किसानको पीडा कहिल्यै बुझ्न नसकेको बताउँछन्।
बेचे आलु अहिले 18 रुपियाँ बेचे मैले, अलि पहिले यो चुनावकै भोलिपल्ट खन्या भएर, नत्र भने त्यही पनि के हो, अहिले चिसोको कारणले गर्दा अलिक कम पुगेको छ। ए घाम चर्को यो पूर्वरागको जस्तो घाम चर्किने भएको भए आदि कुहिन्थ्यो सर। अब तपाईँको त्यो बाली लहलह भएको बेला हेर्दा चाहिँ धेरै रमाइलो, अहिले यो आलुको पीडा हेर्दाखेरि रुवाबासी छ।
यो पालि भाउ नभएर सस्तो भयो अनि नबिकेर अनि घरमा ल्याएर आएको। अब यो समस्या त हामीलाई धेरै छ एकदम। अब मलको अभाव हुन्छ, अब त्यो नभएको पैसा उठाएर ल्याएर अब यहाँ मल किन्यो, आलु रोप्यो, आलु रोप्यो, आलु बिक्दैन। अब यसो सरकारले पनि राम्रो यसो हेरिदिएदेखि हामीलाई नि राम्रो हुन्थ्यो।
खेतीपाती भनेको जुनै पनि मूल्यमा आएकै छैन। त्यही कारणले गर्दाखेरि पनि किसानको अवस्था भनेको जुनै बेला पनि घाटा पर्ने यता गर्ने भइरहेछ।
किसानका अनुसार प्रति किलो कम्तीमा 25 रुपियाँ मूल्य पाए मात्र उनीहरूको लगानी उठ्छ, तर अहिले बजारको अवस्था निकै दयनीय छ। सेतो आलु प्रति केजी 10 रुपियाँमा पनि बिक्न गाह्रो छ भने रातो आलु 16 रुपियाँमा अड्किएको छ। एकातिर मूल्य छैन, अर्कोतिर मकै वा अन्य बाली लगाउने समय घर्किसक्यो। काठमाडौँ उपत्यकाको 25% कृषि माग धान्ने पाँचखालका किसान अहिले व्यापारीले मूल्यप्रति गर्ने अपमान र घाटा सहेर बस्न विवश छन्।
अलिकति लिनलाई हिचकिचाउने र तपाईँको उत्पादन यो भएन त्यो भएन भन्ने अलिकति झार्नलाई त्यो लिन उनीहरूले असहज मान्ने भइरहेको छ। किनकि उत्पादन ज्यादा छ, तपाईँको सबैतिरबाट आएको हुन्छ, उहाँहरूलाई आलुको पर्याप्त भएको हुनाले हामीलाई हाम्रो आलु चाहिँ अलिक लिन गाह्रो मानिरहेको छ।
किसानहरूले अब बिउ, औषधि अनि मलहरू चाहिँ एकदमै धेरै धेरै मूल्यमा किन्नु परेको छ। अनि आफूले बेच्ने तरकारीहरू अनि हरू चाहिँ एकदमै कम मूल्यमा बिक्री गर्नु परेको छ।
पाँचखालको आलु आएपछि बजारमा सस्तो खानु पाइन्छ भन्छन्। अब पाँचखालले आलु त फलाउने हो, भाउ चाहिँ नहुने क्या आलुको त। अब सोचे भाउ नभएर किसानहरू चिन्तामा हुनुहुन्छ।
मङ्सिरमा रोपे आलु अहिलेसम्म उचित भाउ नपाएको हुनाले नखनेर न ठेकको तिर्नु, न मलको, न बिउको, न औषधिको, हाम्रो एक थरीको मात्रै साउले दिनु मात्रै पुग्यो भने हामीलाई खुसी हुन्थ्यो।
पाँचखालमा रहेका दुईवटा कोल्ड स्टोरमध्ये एउटा भरिभराउ छ भने अर्कोमा पनि भण्डारण बढ्दो छ। कृषि सहरको परिचय बनाएको पाँचखालको हरियालीभित्र किसानको आँसु लुकेको छ। उपभोक्ताले महँगोमा तरकारी किन्नुपर्ने तर उत्पादन गर्ने किसानले लागत समेत नपाउने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य कहिले होला? इमेज समाचारका लागि काभ्रेबाट विकास तिमल सिन्हाको रिपोर्ट।